नमस्कार आदरणीय दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमको लागि केही गुड न्युजहरू रहेका छन्। चार खेलाडीहरू अगाडि आएका छन् कप्तानको रूपमा र एक कप्तानको लागि चार खेलाडीहरूको भिडन्त भएको छ। के अब नयाँ कोच आएसँगै नयाँ कप्तानको उदय हुनेछ? नयाँ कप्तानको रणनीति र कोचको रणनीति के हुनेछ र दीपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने बीच कप्तानको लागि कम्पिटिसन भएकै हो त भन्ने विषयमा पनि यति बेला चर्चा हुन थालेको छ। दर्शक महानुभावहरू, के साँच्चै सन्दीप लामिछाने र त्यस्तै गरी दीपेन्द्र सिंह ऐरी बीच कप्तानीको लागि कम्पिटिसन हुन थालेको र के रोहित कुमार पौडेललाई अब नयाँ कोचले कप्तानको भूमिकामा उतार्ने छैनन्? यस विषयमा धेरै चर्चा हुन थालेको छ। नेपाली सामाजिक सञ्जालहरूदेखि लिएर विभिन्न मिडियाहरूमा पनि यसको विषयमा चर्चा हुन थालेको छ। यो विषयमा आजको भिडियोमा चर्चा रहनेछ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ कि यी चार खेलाडीहरू कोर क्याम्पमा आएका छन्, दीपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, त्यस्तै गरी रोहित कुमार पौडेल र आसिफ शेख मध्येबाट ओडिआईको कप्तान एकजना खेलाडी पक्कै पनि हुनेछन्। त्यसमध्ये के रोहित कुमार पौडेल पूर्व कप्तान रहनेछन् अथवा उनले नै नेपाली टिमको नेतृत्व गर्नेछन्? नेपालको कोचले के भन्छन्? यो विषयमा धेरै चर्चा हुन थालेको छ। यो विषयमा रहेर पनि हामी चर्चा गर्नेछौँ र त्यस्तै गरी अबको कप्तान को हुँदा ठिक हुन्छ त, त्यो बारेमा पनि तपाईँको धारणा विचार के लाग्छ तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। दर्शक महानुभावहरू, अहिले पछिल्लो समयमा नेपाली क्रिकेटमा नयाँ यात्राको सुरुवात भइसकेको छ। नयाँ कोच आइसकेपछि नयाँ अध्याय सुरु गर्ने भनेर उनले भनिसकेका छन् भने उनले विभिन्न अचिभमेन्ट गर्ने र विभिन्न लक्ष्य साथमा उनले राखेका छन्। त्यो कारणले गर्दा खेलाडीहरू पनि दह्रो हुनुपर्छ, खेलाडीहरूले पनि आफ्नो आत्मबल आफैले बढाउनुपर्छ र आफ्नो प्रदर्शन आफूले गर्नुपर्छ र प्रुभ गरेर देखाउनु पर्नेछ नयाँ कोचको लागि। केही पुराना खेलाडीहरूले प्रदर्शन नभइकन पनि टिममा रहन्छु भन्ने सपना देख्दा नदेख्दा पनि हुन्छ, भन्ने सपना नदेख्दा पनि हुन्छ भन्ने जस्ता स्टेटमेन्ट उनले दिएका थिए। त्यो कारणले गर्दाखेरि अब पुराना खेलाडीहरूलाई हटाउँदै नयाँ खेलाडीहरू पनि केही टिममा सम्मिश्रण हुनेछन् भन्ने चाहिँ कुरा भइरहेको छ। हुन त हाम्रो टिमले संघर्ष गर्दै आइरहेको छ, पसिना बगाउँदै आइरहेको छ, विश्वमा आफ्नो छाप छोड्ने यात्रा तय पनि गरिरहेको नै छ, पहिला गरेको पनि हो, राम्रो प्रदर्शन पनि गरिरहेको नै छ। केही खेलाडीहरूको राम्रो प्रदर्शन भइरहेको छैन, तर दुर्भाग्यवश के छ भने केही विदेशी युट्युबरहरूले पनि यसको बारेमा हो हल्ला फैलाइरहेका छन् कि नेपालको कप्तान ठिक भएन, नेपालको यी खेलाडीहरू ठिक भएका छैनन्, नेपालका यी खेलाडीहरूको राम्रो प्रदर्शन भएको छैन, त्यो कारणले गर्दा यी खेलाडीहरूलाई चेन्ज गर्नुपर्छ, कप्तानलाई चेन्ज गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ भने त्यही मानसिकतालाई लिएर नेपाली समर्थकहरू पनि यति बेला उफ्रिरहेका छन् कि नेपाली समर्थकहरूले यो भनिरहेका छन् कि अब कोच नयाँ आइसकेसँगै कोचको नयाँ रणनीतिसँगै नयाँ कप्तान पनि बनाउनुपर्छ भन्ने जस्तो पनि कुराहरू गरिरहेका छन्। हुन त अब विभिन्न विदेशी मिडियाहरूले विभिन्न सामाजिक सञ्जालमा आफ्नो टिआरपीको लागि भनिरहेको पनि हुनुपर्छ, सही विश्लेषण नभएर भ्युजको लागि पनि गरिएको हुनुपर्छ जस्तो मलाई लाग्छ। र अब त्यो विभिन्न मिडियाहरूले, युट्युबरहरूले र सामाजिक सञ्जालहरूमा भनिएको कुरा भन्दा पनि अब हामीले केमा विश्वास गर्नुपर्छ भन्दा खेलाडीहरूको आँकडा, खेलाडीहरूको प्रदर्शन र कोच, त्यस्तै गरी नेपाल क्रिकेट संघ क्यानको सेलेक्टर कमिटी र नेपाल क्रिकेट संघ क्यानले मात्रै एउटा राम्रो कप्तान छनौट गर्न सक्छ हामीले भनेर हुनेवाला केही पनि छैन। हामीले विश्लेषण गर्न सक्छौँ, सही या गलत के हो भन्ने विषयमा चाहिँ हामी विश्लेषण मात्रै गर्न सक्छौँ। अब सबै कुराको जिम्मेवारी चाहिँ नेपाल क्रिकेट संघ क्यानको हातमा छ, नेपाल क्रिकेट टिमका हेड कोच स्टुअर्ट लको हातमा रहेको छ र सेलेक्टर कमिटीको हातमा पनि केही पर्सेन्ट रहेको छ। त्यो कारणले गर्दा उनीहरूको हातमा यो सबै जिम्मेवारी छ र उनीहरूले अब कुन खेलाडीलाई कप्तानको भूमिकामा उतार्नेछन्, त्यो कोर क्याम्प भइरहेको छ, कोर क्याम्पमा पनि कप्तानको भूमिका पनि हेरिनेछ भनेर भनिएको छ। त्यो कारणले गर्दा केही चेन्जेसहरू चाहिँ अब नेपाली टिममा हुन्छ, हुनुपर्छ भन्ने कुराहरू पनि रहेका छन् र धेरैजना समर्थकहरूले यो पनि भनिरहेका छन् कि अब नेपाली टिम पक्कै पनि परिवर्तन हुनेवाला छ भन्दा फरक नपर्ला। अब मिडियाहरूको कुरा सुनेर, सामाजिक सञ्जालका कुराहरू सुनेर नेपाली टिमलाई कमजोर बनाउने प्रयास चाहिँ हामीले गर्नु हुँदैन जस्तो मलाई लाग्छ। अहिले चाहिँ भनिहाल्नु पर्दा चाहिँ नेपाल क्रिकेट संघ क्यानको तर्फबाट कुनै पनि त्यस्तो स्टेटमेन्ट आएको छैन, कोचको तर्फबाट पनि त्यस्तो स्टेटमेन्ट आएको छैन भने नेपाल क्रिकेट संघ क्यानको टिम सेलेक्टर कमिटीको तर्फबाट पनि कुनै खालको त्यस्तो स्टेटमेन्ट आएको छैन कि कप्तान बदल्नुपर्छ, अर्को कप्तान राख्नुपर्छ, अब सन्दीप लामिछाने, दीपेन्द्र सिंह ऐरीबाट कप्तान हुनुपर्छ भन्ने कुराहरू, त्यस्तो खालको टिप्पणीहरू अहिलेसम्म आएको छैन। यो टिप्पणीहरू केवल आएको छ त विभिन्न विदेशी युट्युबरहरू र त्यस्तै गरी ग्रुप पोस्टहरूमा र सामाजिक सञ्जालमा यो विषयमा चर्को चर्चा भइरहेको छ र कहीँ कतै आएको छ भने टिकटकमा पनि आएको छ होला दर्शक महानुभावहरू। त्यो कारणले गर्दाखेरि यहाँ अहिले सामाजिक सञ्जालमा धेरै समर्थकहरूले कप्तानको भूमिकामा को रहन्छन् त, अब कोचले कुन खेलाडीलाई कप्तान बनाउँछन् त भन्ने विषयमा चर्चा हुन थालेको हो कि जस्तो मलाई लाग्छ त्यही सामाजिक सञ्जालको विषयलाई लिएर। र कुनै पनि स्टेटमेन्ट आएको छैन तपाईँलाई सरसर्ती भन्नुपर्दा नेपाल क्रिकेट संघ क्यानको तर्फबाट।
हामीले अफिसियल्ली न्युज चाहिँ हेर्नुपर्छ नेपाल क्रिकेट संघ क्यानको तर्फबाट। नेपाल क्रिकेट संघ क्यानले के भन्छ र कुन खेलाडीलाई कप्तानको रूपमा अगाडि ल्याउँछ त्यो भने हेर्न बाँकी रहनेछ। र अब जिम्मेवारी निकाय क्यान रहेको छ, त्यस्तै गरी कोच रहेका छन्, उनीहरूको स्टेटमेन्ट हामीले बुझ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा अहिले नै हामीले खेलाडीहरूको मनोबल गिराउने काम चाहिँ गर्नु हुँदैन, खेलाडीहरूको मनोबल बुझ्नुपर्ने आवश्यकता रहेको छ, भविष्यको निर्णयलाई सोच्नुपर्ने आवश्यकता पनि छ। केवल हल्लाको भरमा चाहिँ हामीले अफवाह चाहिँ फैलाउनु हुँदैन जस्तो मलाई लाग्छ दर्शक महानुभावहरू। अब कप्तानको बारेमा भन्नुपर्दा अहिले भइरहेको कप्तानको बारेमा भन्नुपर्दाखेरि चाहिँ रोहित पौडेल छन्। उनी अस्ताउँदै गरेको सूर्य होइनन् कि उनी उदाउँदै गरेको एउटा तारा हुन्। हामीले उनलाई साथ दिनुपर्छ जस्तो मलाई लाग्छ। अहिलेको समयमा विश्वास पनि दिनुपर्छ, किनभने उनकै कप्तानीमा नेपालले एसिया कप खेलेको हो, वर्ल्ड कप पनि छनौटमा पुगेको हो, ओडीआई मान्यता जोगाएको पनि हो र विभिन्न उपलब्धिहरू हासिल पनि गरेका हुन् र ती उपलब्धिहरू कुनै आकस्मिक पनि थिएनन्। त्यो कारणले गर्दा उनको नेतृत्व र टिमको कडा मेहनतको फल हो भन्दा फरक नपर्ला। सुधारको आवश्यकता पक्कै पनि छ, सबैमा हुन्छ नै। रोहित कुमार पौडेलमा पनि त्यो छ, त्यो अपवाद होइन। उनले अझै धेरै कुराहरू सिक्नुपर्ने बाँकी छ, गल्ती सुधार्नुपर्ने बाँकी छ, गुटबन्दी र पक्षपातबाट टाढा रहनुपर्ने आवश्यकता छ र हाम्रो विश्वास पनि यही छ कि उनी परिपक्व हुँदैछन्, उनले राम्रो गर्नेछन्, नेपाली टिमको भविष्य उनी बन्नेछन्। अहिले नयाँ कोच आइसकेका छन्, कडा अनुशासन र स्पष्ट दिशा दिने व्यक्ति भएका कारणले गर्दाखेरि पनि अब टिमभित्र अनुशासन र मेहनतको नयाँ अध्याय सुरु हुँदैछ। त्यसैले पनि म के भन्न चाहन्छु भन्दा समर्थकहरूलाई अनाहक हल्लामा चाहिँ हामी नलागौँ, टिमलाई सपोर्ट गरौँ। सबै खेलाडीहरू उत्कृष्ट छन् र राम्रो प्रदर्शन गर्न सक्नेछन् भन्ने चाहिँ मलाई लाग्छ। दर्शक महानुभावहरू, सकारात्मक तरिकाले हामीले टीका टिप्पणी गर्नुपर्छ, सुझाव सल्लाहहरू दिनुपर्छ जस्तो मलाई लाग्छ। अनि टिमलाई एकजुट भएर खेल्नको लागि हामीले भरपूर विश्वास र साथ चाहिँ दिनुपर्छ। यो टिम नराम्रो टिम होइन, राम्रो टिम हो। अहिले भइरहेका खेलाडीहरू पनि उत्कृष्ट छन्। यहाँ केही खेलाडीहरू चेन्जेस गर्नुपर्ने आवश्यकता छ, त्यहाँ अब चेन्जेस हुनेवाला पक्कै पनि छ जस्तो मलाई लाग्छ। अब कप्तानको विषयमा रोहित कुमार पौडेलको बारेमा त मैले तपाईँलाई भनिसकेको छु। अब नयाँ कप्तान हुने धेरैजना समर्थकहरूले भनेका कप्तान चाहिँ सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी। कप्तानीको भूमिकामा पनि दिपेन्द्र सिंह एरीले कोर क्याम्पमा राम्रो प्रदर्शन गरे, छोटो टार्गेटमा पनि राम्रो प्रदर्शन गर्दै आफ्नो टिमलाई जित दिलाउन सफल भएका थिए भने त्यस्तै गरी सन्दीप लामिछानेको कप्तानीमा रहेको टिमले त राम्रो प्रदर्शन गर्दै जित निकाल्न सफल भयो, राम्रो टार्गेट पनि सेट गर्यो र बलिङतर्फ पनि जादुमय प्रदर्शन सबै खेलाडीहरूले गरे र जित हासिल गर्न पनि सफल भएका थिए। त्यो कारणले गर्दा सन्दीप लामिछाने पनि लामो समयपछि कमब्याक गरेका छन् र उत्कृष्ट प्रदर्शन गर्न सफल भएका छन् भने कप्तानी भूमिकामा पनि त्यस्तै सशक्त रूपमा अगाडि आएका छन् भने दिपेन्द्र सिंह एरी त अब घरेलु क्रिकेटमा पनि तपाईँले हेरिसक्नु भएको छ, त्यहाँ पनि राम्रो प्रदर्शन गर्दै आइरहेका छन्, आफ्नो टिमलाई जिताउनको लागि हरदम राम्रो प्रदर्शन गरेका छन् उनले। र त्यस्तै गरी उनको बारेमा के भन्छु भन्दाखेरि उनले घरेलु क्रिकेटमा शानदार कप्तानी भूमिका पनि निर्वाह गरेका छन्। अब टी20 को लागि दिपेन्द्र सिंह एरी एकदमै पर्फेक्ट कप्तानको रूपमा अगाडि आउन सक्छन् भन्ने चाहिँ मलाई लाग्छ। रोहित कुमार पौडेल भन्दा कहीँ धेरै राम्रो विकल्प टी20 क्रिकेटको लागि दिपेन्द्र सिंह एरी हुन सक्छन्। त्यस्तै गरी ओडीआई क्रिकेटको लागि त अब रोहित पौडेल र सन्दीप लामिछाने, सोमपाल कामी यी खेलाडीहरू उचित हुन्छन् जस्तो मलाई लाग्छ। अब त्यो त अहिले हामीले भनिरहनु पर्दैन, नेपाल क्रिकेट संघ क्यानले गर्ने काम हो, यो हामीले भन्ने कुरा होइन। त्यो कारणले गर्दा नेपाल क्रिकेट संघ क्यान अहिले नयाँ नियुक्त भएका कोच स्टुअर्ट ल उनले चाहिँ नियुक्त गर्नेछन्, उनले चाहिँ सिफारिस गर्नेछन् कुन खेलाडीलाई कप्तानको भूमिका दिँदा ठिक हुन्छ जस्तो लाग्छ, उनले चाहिँ अब डिसाइड गर्नेछन् जस्तो मलाई लाग्छ। रोहित कुमार पौडेलले पनि कप्तानी ठिकै नै गरेका थिए र कहीँ कतै मिसमास भएको हो कि जस्तो फिल चाहिँ उनले गराउँछन् कप्तानीमा। ओडीआई क्रिकेटको लागि भन्दा पनि टी20 क्रिकेटको लागि रोहित कुमार पौडेल ठिक छन् कि जस्तो मलाई लाग्छ। ओडीआई क्रिकेटको लागि अलिकति फरक कप्तान चाहिँ चुज गर्नुपर्छ जस्तो मलाई लाग्छ, तर विकल्पमा रोहित कुमार पौडेल पनि ठिक नै छन् जस्तो लाग्छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ कि कप्तानको भूमिकामा सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी र रोहित कुमार पौडेल नै अगाडि छन् र यी तीनजना मध्ये कुन खेलाडीले कप्तानको भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ? तपाईँको धारणा, तपाईँको विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला। र नेपाली टिममा अब कुन कुन खेलाडीहरू चेन्जेस हुनेवाला छन् ओडीआई टिममा र टी20 टिममा कुन कुन खेलाडीहरू हुनुपर्छ र टी20 टिमको कप्तान र ओडीआई टिमको कप्तान फरक हुनुपर्छ, तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।